विश्वको ध्यान आकर्षित गर्ने वसन्त चाड अर्थात् चिनिया नयाँ वर्षले हजारौं वर्षदेखि चलिआएको चिनिया जनताको पारिवारिक न्यानोपन र सांस्कृतिक सम्झना मात्र बोकेको छैन। सन् 2024मा युनेस्कोले यसलाई मानवीय गैरभौतिक अमूर्त सांस्कृतिक सम्पदाको रूपमा समेत सूचीकृत गरेको छ। वसन्त चाड नजिकिँदै गर्दा हिमालयको दक्षिणपट्टि नेपालबाट पनि शुभकामनाका सन्देशहरू पठाएका छन्।
चिनिया नववर्षको उपलक्ष्यमा यहाँहरू समस्तलाई यो नयाँ वर्षको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु र यो वर्ष नेपाल र चाइनाको सम्बन्ध जुन छ त्योमा अझै राम्रो होस्, अझै सुदृढ होस् र धेरै यस्ता कार्यक्रमहरू हामीले देख्न पाऊँ। यहाँहरू सबैलाई Happy New Year, Happy Chinese New Year भन्न चाहन्छु।
सम्पूर्ण चिनिया नागरिकहरूलाई यो नयाँ वर्षमा हार्दिक शुभकामना व्यक्त गर्दछु र चिनको शुभ के अरे नयाँ वर्षको सन्दर्भमा नेपालमा पनि एउटा खालको यो फुटबलले एउटा खालको उत्साह, एउटा खालको पर्वको रूपमा हामीले चिनको नयाँ वर्ष सेलिब्रेसन गर्नु पाएको छौँ। त्यस कारणले गर्दा सम्पूर्ण चाइनिज जनता र नेपाली जनतालाई पनि चाइनिज न्यु इयरको हार्दिक शुभकामना व्यक्त गर्दछु।
Yeah, the Chinese New Year is coming. It is on February 17th is the Chinese Spring Festival, and this year we will have a public holiday. We would also like that our friends in Nepal can also enjoy the happiness of the Chinese New Year. And this game is one of the series of games for the Chinese people to celebrate the Spring Festival in Nepal. And after this, we will also have Lantern Festival, also have a marathon, the Dragon Boats for to celebrate the cultural cooperation, people to people exchanges between us. And next year will be the year of horse in China. The horse means that work hard and race very rapidly. It is very good for everyone and for every nation. And I hope that the friendship between China and Nepal can develop like a horse, run rapidly and run steadfast. We will have a brighter future. I'm so sure about this. This is the most important festival for Chinese people. People will have long-term public holiday and they will go back home to be together with their family, see their parents and have daughters, sons together. So it has lasted for thousands of years for Chinese people. Every time you talk about the Chinese traditional culture, you will think about the Chinese Spring Festival. So we are neighboring countries. We hope that our friends in Nepal also enjoy the happiness of the Spring Festival.
Himalaya पार गरिआएका शुभकामनाहरू चीनमा प्राप्त गरेका छौँ। चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा पारिवारिक पुनर्मिलन भोजका साथै प्रविधि र कलासँग जोडिएको वसन्त चाड गाला लामो समयदेखि नै नयाँ युगमा चिनियाहरूको एक चलन बनिसकेको छ। यसमा कार्यक्रम मात्र होइन, भविष्यका सपना र लक्ष्य पनि देखाइन्छ। चाइना मिडिया ग्रुपको वसन्त चाड गाला 2026मा प्रविधि अब नायक भएको देखाउनेछ। मूर्त रोबोटले विज्ञान र प्रविधिको सौन्दर्य शास्त्रलाई नयाँ नृत्य चाल मार्फत व्याख्या गर्नेछ। एआईले काल्पनिक दृश्य प्रभावहरू मात्र उत्पन्न गर्दैन, रचनात्मकतामा पनि साथ दिन्छ। डिजिटल मानवहरूले भर्चुअल र वास्तविकतालाई छुट्याउन गाह्रो हुने प्रदर्शनहरू ल्याउनेछन्, जसले गर्दा प्रविधिले मञ्चको सीमाहरू पुनर्परिभाषित गर्दैछ। वसन्त चाडको मञ्चदेखि सामान्य जीवनसम्म आर्टिफिसियल इन्टेलिजेन्स, एआई, रोबोट र ड्रोनहरू लामो समयदेखि चिनियाहरूको दैनिक जीवनको एक भाग बनिसकेका छन्। यो समावेशी विज्ञान तथा प्रविधिको गति र व्यापकताले चीनमा रहेका नेपाली विज्ञलाई पनि प्रभावित पारेको छ। यसै क्रममा भिभो मोबाइल कम्युनिकेसन एन्ड टेक्नोलोजीका लिडिङ एक्सपर्ट इन्जिनियर राकेश ताम्राकार आफ्नो अनुभव सुनाउनुहुन्छ।
म चाहिँ यो मोबाइल टेक्नोलोजी सम्बन्धी अनुसन्धान तथा यो हाम्रो के भन्दाखेरि स्ट्यान्डर्डाइजेसनमा काम गर्छु। पहिला अब 3G को पालादेखि नै काम गरेको हो र अहिले 4G, 5G, अहिले 6G को काम भइरहेछ। अब 5G को विषयमा यो चाइनामा चाहिँ वर्ल्डको सबभन्दा ठुलो नेटवर्क चाइनामै छ। झन्डै झन्डै अब 5-6 लाख बेस स्टेसनको, चाइनाभरि 5-6 लाखभन्दा बढी नै बेस स्टेसन, 5G को बेस स्टेसनहरू छन्। अब यस्तो कम्पेयर गर्ने हो भने युरोपमा त धेरै सानै 5G network मात्र छ। अब अहिले जुन यो 6G को अनुसन्धान भइरहेछ, अब त्यो त चाइनामा मात्र होइन, अरू ठाउँमा पनि सँगसँगै भइरहेको कुरा हो। तर त्यसमा चाहिँ अब चाइनिज कम्पनीहरू चाहिँ अग्रस्तरमा छ यो 6G को टेक्नोलोजीहरू सम्बन्धी अनुसन्धान तथा त्यसमा विकासमा।
अनि यस क्रममा चाहिँ यहाँको पनि त्यो 6G सम्बन्धी यहाँको के कस्तो रिसर्च भइरहेको छ, के गर्नुहुन्छ तपाईँ चाहिँ?
अब अहिले चाहिँ अब 6G सम्बन्धी भनौँ, अब सुरुमा अहिले त अब 6G को रिक्वायरमेन्ट कस्तो हुन्छ, अनि अब त्यो 6G को हामीले डिप्लोइमेन्ट सिनारियो भन्छौँ, कुन कुन ठाउँमा कसो कसरी त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, त्यो सम्बन्धी अनुसन्धान हुन्छ। अनि अब त्यो रिक्वायरमेन्ट हामीले तय गरेपछि अब त्यो रिक्वायरमेन्ट अब मिट गर्नलाई चाहिँ अब कस्तो टेक्नोलोजी डेभलप गर्नुपर्छ भनेर त्यस्तो कुरामा चाहिँ अनुसन्धान हुन्छ, बहस हुन्छ। अनि अब धेरैजसो गरेर चाहिँ अब अहिले जुन अब अलिक डिटेल टेक्नोलोजीमा भन्यो भने अब फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी भने चाहिँ अब लो फ्रिक्वेन्सी पनि हुन्छ, हाई फ्रिक्वेन्सी पनि हुन्छ। अब जति फ्रिक्वेन्सी ब्यान्ड ठुलो भयो त्यो अनुसार डेटा रेट पनि बढी हुन्छ। अनि प्लस अब एन्टिनामा ठुल्ठुलो अब स्मार्ट एन्टिनाहरू भन्ने पनि हुन्छ। अब त्यस्तै टेक्नोलोजीहरूले नै अब जुन 6G को प्रमुख अब की टेक्नोलोजीहरू हुन्छन्। अनि अब अहिले चाहिँ अब विशेष गरेर यो एआईको पनि यहाँ जुन डेभलप विकास भइरहेछ नि, अब यो चिनिया सरकारले चाहिँ यो एआई अनि रोबोटिक्स प्लस एआई रोबोटिक्स जोडेपछि हाम्रो अटोमेसन कुरा आउँछ। यसमा चाहिँ धेरै महत्त्व दिएर चाहिँ लगानी पनि भइरहेछ। विशेष गरेर यो चिनिया जनसङ्ख्या अहिले चाहिँ यङ भनौँ न, अब यहाँ पनि नयाँ पुस्ताको कमी भइरहेछ, यङ बच्चाहरू थोरै जन्मिने भइरहेछ। तर त्यसैले चाहिँ अब बुढे वृद्ध अथवा चाहिँ 60 प्लस, 60 वर्षभन्दा बढीको जनसङ्ख्या पनि बढिरहेछ भनेपछि अब त्यो वृद्ध जनसङ्ख्यालाई चाहिँ कसरी सहयोग अथवा सेवा दिने चुस्त रूपमा अथवा चाहिँ यो त्यो विषयहरूमा चाहिँ धेरै अनुसन्धान तथा लगानी पनि भइरहेछ। अब उदाहरणको लागि भनौँ, एउटा रोबोट हामीले भनौँ न अब 10 लाख अथवा 20 लाख रुपियाँमा एउटा रोबोट बनाउन किन्न पाइन्छ भने त्यो रोबोटले चाहिँ घरको काम सबै गर्न सक्छ, पानी तताउने, चिया बनाउने, अब खाना पकाउने, सफा गर्ने सबै काम गर्न सक्छ। अब त्यस्तो रोबोट पनि अब त्यसको पनि इन्भिजन भएको छ र यो नसक्ने चाहिँ होइन। अब अहिलेकै यो आजकै दिनमा भन्यो भने यस्तो रोबोट बजारमा छैन अहिले पनि। तर यसको अब हामी त्यसलाई भनौँ लेभल, हाई लेभलको भने त्यो लो लेभलको अब पानी तताउने यसो चाहिँ छ अहिले पनि भनौँ, त्यसो बनिसकेको छ, सफा गर्ने रोबोटहरू बनिसकेको छ। अब त्यो हेर्दाखेरि चाहिँ यो चिनिया सरकारको मेन अब गोल अथवा टार्गेट नै अब आफ्नो समग्र यो आर्थिक उन्नति त भइहाल्यो, अहिले त जिडिपीमा नम्बर 2मै आउँछ। अनि अब यो यसलाई चाहिँ अझ अगाडि बढाउन यो नयाँ टेक्नोलोजी होइन हाई लाइक प्रविधिहरूमा धेरै के अरे लगानी गरेर अझ अगाडि बढ्ने योजना देखिन्छ। अनि अब जुन अब पछि यङ युवाहरू घट्ने जस्तो देखिन्छ अहिलेको जनसङ्ख्याको वृद्धि दरले हेर्दाखेरि, त्यसलाई चाहिँ अब यो मेसिन अथवा अटोमेसनले चाहिँ
परिपूर्ति।
परिपूर्ति गरेर चाहिँ काम गर्न सकिन्छ। भनौँ अब इन्डस्ट्री अब अहिले त धेरै यो कल कारखानाहरू अहिले सुन्दै आएको छौँ। यो एउटा जुत्ता फ्याक्ट्रीमा अहिले त्यहाँ बत्ती नै बल्दैन भनेको अर्थ के हो भने त्यहाँ सबै मान्छेले त्यहाँ काम गर्दैन, बत्ती नै बल्दैन भनेको अर्थ चाहिँ त्यहाँ सब मेसिनले काम गरिरहेको छ भने चाहिँ उसलाई दिन होस् रात होस् उसले बत्ती चाहिँदैन। अब त्यस्तो फ्याक्ट्री चाहिँ अहिले यहाँ चाइनामा बनिसकेको छ। अब त्यस्तै गरेर यो अब जुन अहिले फ्याक्ट्री, जुत्ताको फ्याक्ट्री बनाउने एउटा उदाहरण भयो, त्यसै यस्तै अटोमेसन चाहिँ हरेक क्षेत्रमा चाहिँ आउँछ, ढिलो चाँडो आउँछ र यो दिशातिर चाहिँ चिनिया सरकारले चाहिँ धेरै लगानी गरेको पाइन्छ।
अब यो जुन भर्खर हाम्रो यो प्रविधि समिति, चिनिया प्रविधि विकास सम्बन्धी कुरा भयो, यस विषयमा मलाई लागेको चाहिँ अहिले यो अब हामीले विभिन्न मिडियाहरूमा पनि देखिरहेको हो, यो भू राजनीतिक अथवा चाहिँ यो पश्चिमा देशले जुन चाहिँ चिनिया प्रविधिलाई रोक्न खोजेको हो, त मलाई लाग्छ यो रोक्न सक्दैन। किनभने दुई तिनवटा उदाहरण यसबाट देख्न सकिन्छ। सपोज भनौँ कि यो अहिले जुन यो एआई प्रविधि, यो डिपसिक भन्ने यो जुन चाइनामा हालै विकास भएको छ, अब त्यो पश्चिमा देशले यो जुन एआईको चाहिने जिपियु त्यो कन्ट्रोल भनौँ, त्यो बेच्न नदिएर कन्ट्रोल गरेको अवस्थामा पनि त्यस्तो राम्रो यो जुन एआई मोडलहरू डेभलप भयो नि यहाँ, त्यसको अर्थ चाहिँ यो बाहिरबाट रोकिएर रोक्ने सम्भावना छैन। अनि अब अर्को उदाहरण हेर्ने हो भने धेरै यस्तै उदाहरण धेरै छन्। भनौँ अब यो हाम्रो इभी होइन, यो इलेक्ट्रिक भेहिकलहरूमा अब पहिलादेखि नाम चलाइरहेको बिवाइडी कम्पनी छ, अहिले त यहाँ चाइनामा त्यस्तै नाम चलाएको धेरै कम्पनीहरू छन्। अब उनीहरू त्यो इभी गाडीहरूको त्यो क्वालिटीहरू अहिले चाहिँ एकदम संसारकै टप क्वालिटीमा आउँछ। प्लस अब त्यो चाहिँ फेरि सस्तोमा पाइन्छ। भनौँ यो युरोपियन, जापानिज अथवा अमेरिकन गाडीहरूमा नि सस्तोमा पाइन्छ। अनि अर्को उदाहरण के दिन सकिन्छ भन्दाखेरि अब जुन ब्याट्री टेक्नोलोजी होइन, हामीले भन्छौँ ओ टेस्ला त फर्स्ट हो यो इभीमा भन्छ, तर टेस्लाको ब्याट्री टेक्नोलोजी र बिवाइडीको ब्याट्री टेक्नोलोजी कम्पेयर गर्ने बिवाइडीको अझै राम्रो हुन्छ। त्यो चाहिँ अब मैले भनेको होइन कि यो जुन यो पहिला यो पश्चिमा यो एक्सपर्टहरूले नै टेस्ट गरेर देखाएको रिजल्ट पनि हो। अब यी उदाहरणहरूले हेर्दाखेरि हामीले देखिन्छ, यो त दुई चारवटा उदाहरण मात्र हो, अरू अरू धेरै छन् त्यस्तो उदाहरणहरू। यसले देख्दा के हुन्छ भन्दाखेरि के मलाई अनुभव लाग्छ भने यो पश्चिमा देशले चाहिँ यो कन्ट्रोल गर्न खोजेर पनि यो चिनिया प्रविधि विकासलाई चाहिँ रोक्न सकिँदैन। यो चाहिँ यो चिनिया जुन हाम्रो के अरे चिनिया देशको अथवा चाहिँ राष्ट्रपति सी जिनपिङको जुन भिजन छ, त्यसले चाहिँ यो प्रविधिमा लगानी पनि उत्तिकै बढेको छ। त्यसले चाहिँ यो निरन्तरता त्यो भविष्यमा निरन्तर विकास चाहिँ हुँदै जान्छन् र सायद एक दिन यो पश्चिमा देशहरूलाई पनि जित्नेछ। मेरो सोचाइमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि यस्तै छ।
अनि अब यो चिनिया राष्ट्रपति सी जिनपिङको उहाँको भिजन अनुसार चाहिँ यो न्यू प्रोडक्टिभिटी भन्नाले अब गुणस्तरीय, नयाँ गुणस्तरीय उत्पादन त्यस्तो खालको जुन भिजन अगाडि राख्नुभएको छ, त्यही अनुसार यहाँ चिनमा चाहिँ अब यो टेक्नोलोजी प्रविधिहरू चाहिँ अब जमिन मुनिदेखि लिएर जमिनमाथि र समुद्रमाथिदेखि आकाश अथवा चाहिँ जुन स्पेसमा सम्मको पनि यो टेक्नोलोजीहरू यहाँ द्रुत गतिमा विकास भइरहेछ। हो, त्यसै अनुसार चाहिँ यो चिनको जुन समग्र विकास चाहिँ हुने देखि भनेर मेरो देखाइ अथवा बुझाइ अनुसार चाहिँ त्यसै अनुसार चाहिँ चिनको विकास भविष्यमा हुनेछ।
विश्वभरका 200 भन्दा बढी देश र क्षेत्रमा रहेका 3300 भन्दा बढी मिडियाले बसन्त चाड गाला 2026 को प्रत्यक्ष प्रसारण र रिपोर्टिङ गर्ने जनाइएको छ। बसन्त चाड मानव जातिको अमूर्त सांस्कृतिक सम्पदाको हिरा हो, जुन समयको चमकले चम्किरहेको छ, जसले सीमा पार गर्दै विज्ञान र प्रविधिको परिष्करण अन्तर्गत परम्पराहरूलाई जोड्छ। यो परिवार र भविष्य दुवैको हो। यो चिनिया लगायत विश्वव्यापी नवीनता अँगाल्नेहरूको पनि हो।